शिक्षा चाहिँ नसुध्रिने देखियो। क्याम्पसहरूमा पढाइ नाम मात्रको पढाइ हुने, स्कुलहरूमा पनि कहीँ कहीँ मात्रै राम्रो पढाइ हुने, धेरै जसो ठाउँमा राम्रो पढाइ नहुने। अनि सिप विकास तालिमका कुराहरूमा नाम मात्रको तालिम दिने रहेछ। त्यसैले शिक्षामा यो सबै हुनुको कारण भ्रष्टाचार र राजनीति तन्त्र भन्ने कुरो थाहा पाएर मैले त्यसलाई चाहिँ कम गर्नको लागि धेरै विज्ञहरूको सल्लाह सहयोगमा छलफल गरेर चाहिँ कानुन ल्याउन खोजेको थिएँ। तर त्यो कानुन ल्याउनको लागि समयले पुगेन। कोसिस गरेकै हो कानुन बनाउनको लागि मात्र 3वटा कानुन बनाउन लागेको थिएँ। कानुन बनाउनको लागि मात्रै 2.5 महिना लागेको थियो र त्यसलाई पास गर्नको लागि, पारित गर्नको लागि चाहिँ तलबाट एकदम माथि माथि गर्दै राष्ट्रपतिसम्म पुर्याउनु पर्ने, राष्ट्रपतिसम्म पुग्नलाई अलिकति समय भएन। त्यो समय किन भएन भन्दाखेरि माघको 5 गतेदेखि निर्वाचन आयोगले यो चुनाव गर्ने जुन आयोग छ त्यसले चाहिँ आचार संहिता लगायो। आचार संहिता लगाउने भनेपछि लगाएपछि सरकारले पनि ठुलो ठुलो काम गर्नु पाउँदैन। निर्वाचनको बेलामा यसरी जनता झुक्क्याउँछन् कि भनेर निर्वाचन आयोगले चाहिँ अब ठुल्ठुलो काम गर्न दिँदैन। र निर्वाचन आयोगले 5 गतेदेखि, माघको 5 गतेदेखि त्यो चाहिँ लगाएको हो। र त्यसैले माघको 4 गतेसम्म जसरी हुन्छ जसरी हुन्छ त्यो कानुन पास गर्छु भनेर मरिमेटेको हो। मरिमेट्दाखेरि पनि सकिएन, राष्ट्रपतिसम्म त्यो कानुन पुर्याउन सकिएन। राष्ट्रपतिभन्दा अलिक तलसम्म गएर अड्कियो र त्यो कानुन आएन। त्यसैले मैले सकभर कानुन ल्याउँछु भनेर माघको 4 गतेको रातिसम्म पनि कोसिस गरेको हो, तर छाँटकाट देखिएन। अब त्यो कानुन नआएपछि अब त्यो कानुन बनाउनको लागि अर्को सरकार आउनुपर्ने भयो। चुनावपछि अर्को सरकार आउँछ, अनि त्यो सरकारले अगाडि बढाइदियो भनेदेखि त बन्छ, त्यो सरकारले अगाडि बढाइदिएन भने हराएर जान्छ। अब मैले बनाउन गर्न खोजेको कानुन यदि ल्याउन सकेको भए शिक्षामा निकै राम्रो सुधार हुन्थ्यो, सबैको हाम्रो बालबालिकाहरूले अलि राम्रोसँग पढ्न पाउँथे। तर त्यो सकिएन, समयले गर्दाखेरि भनौँ, कसैलाई दोष छैन, तर समयले गर्दाखेरि ल्याउन सकिएन र त्यो कानुन अरूले ल्याइदिएला भनेर मैले कसैको आश गरिनँ। आफै चाहिँ चुनाव लडेर सांसद भएर संसदमा गएर आफैले अगाडि बढाउनु पर्ने थियो। नबढाएसम्म त्यो अगाडि बढ्ने छाँट नदेखेको हुनाले त्योभन्दा अर्को उपाय देखिनँ। त्यसैले म राजीनामा दिएर, मन्त्रीबाट राजीनामा दिएर यहाँ चाहिँ चुनाव लड्न आएको हो। अघि म चुनाव लड्न आउँदाखेरि धेरैलाई दुःख लागेको पनि छ, कसैलाई रिस उठेको छ, होइन? कतिले चाहिँ मलाई के के भनेको छन् फटा, होइन? यो चाहिँ भोट काट्न आयो पनि भनेका छन्। कतिले चाहिँ यो चाहिँ फटा रहेछ, यसले पनि राजनीति गर्दैन भन्थ्यो, चुनावमा उठ्दैन भन्थ्यो, भित्रभित्रै उठ्ने दाउ गरेको रहेछ पनि भन्छ है। मैले कसैसँग रिसिबी भएर कसैलाई हराउनको लागि, कसैलाई चाहिँ के अरे तल पार्नको लागि भनेर यहाँ चुनाव लड्न आएको होइन। म आफैले त्यहाँ कानुन बनाउन नसकेर अब आफै नगरिकन नआउने देखेर यहाँ राजीनामा दिएर चुनाव लड्न आएको। त्यसैले कसैले पनि अरू अरू उम्मेदवारहरूलाई पनि मैले भनेको छु, दुःख नमान्नु होला, दुःख नमान्नु होला, परिस्थिति यस्तै पर्यो होइन, अनि चुनाव लड्न आए भनेर भनेको। अब म स्वतन्त्रबाट उठेको छु, स्वतन्त्र उम्मेदवार भएर उठेको छु, म त कुनै पार्टीबाट उठेको छैन। र मैले भनेको छु, म किन स्वतन्त्रबाट उठेँ त, किन पार्टी समातिन भन्दाखेरि पार्टी समात्ने भनेको के हो भने राजनीति गर्नलाई पार्टी समात्ने हो।
कुनै पार्टी समातेर अनि राजनीति गर्न मन लाग्यो भने पार्टी समात्ने हो। तर म राजनीति गर्ने मान्छे होइन, राजनीति गर्ने मान्छे होइन, म चाहिँ समाज सेवा गर्ने मान्छे हो। र मैले अहिलेसम्म राजनीति गरेको छैन, कुनै राजनीति पार्टीमा लागेको छैन, कोही राजनीति पार्टीसँग झगडा पनि गरेको छैन। मैले गरेको त के हो अहिलेसम्म भने समाज सेवा हो, समाज सेवा गरेको हो। जनताहरूलाई, गाउँलेहरूलाई जे सहयोग गर्न सकिन्छ त्यो सहयोग गरेको हो, आफ्नो बुद्धिले क्षमताले भएसम्म हो। म समाज सेवा गर्न थालेको पनि अहिले त 33 वर्ष भयो, 2049 सालदेखि अहिलेसम्म हो। किनभने 2049 सालमा म चाहिँ अमेरिकामा पढेर अनि गाउँमा फर्केर आएको हो। त्यसपछि अहिलेसम्म त 33 वर्ष भयो गाउँमै बसेको छु, कोही राजनीति गरेको छैन। 2051-52 सालतिर, 2051-52 सालतिर त्यति बेलाको यो म्याग्दीको नेताहरूले, पार्टीको नेताहरूले मलाई चाहिँ राजनीतिमा प्रवेश गर्नुहोस् भनेर निकै कोसिस पनि गरे है, निकै कोसिस गरे राजनीतिमा छिराउनलाई। पछि माओवादीहरू पनि आएर अनि माओवादीहरूले पनि राजनीतिमा मलाई छिराउनलाई निकै कोसिस गरे। म कसैले अनुरोध गर्दाखेरि मानेन। मैले भने मलाई राजनीति गर्नु मन छैन, म राजनीति गर्न अमेरिकाबाट आएको पनि होइन, मैले चाहिँ समाजसेवा गर्न सकिन्छ कि जे जति सकिन्छ गर्ने, आफ्नो क्षमताले जे जति सकिन्छ गर्ने भनेर आएको हो। मलाई राजनीतिमा कसैले नतान्नुहोस् भनेर सबैलाई उति बेलै मैले अनुरोध गरेर कुनै पार्टीमा नलागेको होइन। किन भन्दाखेरि राजनीतिमा लाग्यो भनेदेखि झगडा सगडा गर्नुपर्ने नि हुन्छ होइन, विरोधी पार्टीहरूसँग झगडा गर्ने पर्ने नि हुन्छ। राजनीतिमा लाग्यो भने समाजसेवा गर्नु सकिन्न, समाजसेवा गर्नु खोज्यो भने अर्को पार्टीले खुट्टा तानिहाल्छ।
एकदम राइट कुरा भन्नु हजुरले।
त्यसैले म चाहिँ राजनीतिमा लागिनँ, यत्रो वर्षसम्म राजनीतिमा लागिनँ र अहिले चुनावमा पनि अचानक उठेको हो र राजनीति गर्न उठेको होइन। अहिले चुनावमा जितेर म माथि संसदमा गएर पनि मैले कुनै राजनीति गर्दैन, गर्दै गर्दैन। जनताको सेवाको लागि के कति गर्न सकिन्छ त्यो सकेको गर्ने हो, तर राजनीतिमा लाग्ने होइन। त्यसैले म समाज सेवा गर्ने मान्छे भएको हुनाले स्वतन्त्र उम्मेदवार भएर उठेको हो। म कोही राजनीति पार्टीसँग झगडा गर्दैन, गरेको पनि छैन, पछि पनि गर्दैन। राम्रो काम गर्छन् भने समर्थन गर्ने हो, नराम्रो काम गर्छन् भने त्यस्ता पार्टीहरूको विरोध पनि गर्ने हो। यसरी चाहिँ अगाडि बढिन्छ। अब यहाँ चाहिँ अर्को कुरा के पनि अब भड्काउन खोजिरहेको छन् भने अब अरू पार्टीको मान्छेहरूले महावीर पुन एउटा स्वतन्त्र उम्मेदवार भएको हुनाले यो चाहिँ एक्लै हुन्छ, एक्लै मान्छेले केही गर्न सक्दैन, त्यसैले यसलाई भोट नदेऊ बरु हामीलाई देऊ पनि भन्न आएछन् होला त्यहाँ है, पक्कै भन्न आएछन् यहाँ। एक्लै मान्छेले के गर्नु सक्छ र? भनिसकेका छन्, भनिरहेछन्, सुनिन्छ है। तर म के भन्छु भने म चुनाव जितेर गएर संसदमा गएर एक्लो त हुँदै हुँदैन, मैले चाहिँ टिम बनाएर काम गर्छु। कस्तो टिम बनाउँछु भने एकदम अहिले चुनावमा जितेर आउने सांसदहरूकै टिम बनाउँछु, जुनसुकै पार्टीको पनि हुनसक्छ। हेलो, लाइन गयो होला नि, ल ठिक छ, गयो भने मेरै आफ्नै माइक खोल्छु। ल, जुनसुकै पार्टीको पनि हुनसक्छ, म सांसदहरूको टिम बनाउँछु। तर कस्तो सांसद भने इमान्दार, भ्रष्टाचार नगर्ने, जनताको लागि केही गर्छु भन्ने भनेर चुनाव जितेर आउने त्यस्ता राम्रा राम्रा सांसदहरूको टिम बनाउँछु मैले। छन्, विभिन्न पार्टीहरूमा राम्रा राम्रा सांसदहरू पनि छन्, तर धेरै छैनन्। किनभने धेरै धेरै सांसदहरू चाहिँ अब भ्रष्टाचारी, एकदमै लोभी, स्वार्थी हैन, त्यस्ता पनि छन्। ठेकदार यस्तो गर्नेहरू अनि आफ्नो मात्रै त्यही दुनो सोझाउनेहरू, त्यस्ता सांसदहरू आउँछन् धेरै जसो। तर राम्रा सांसदहरू पनि हुन्छन्, एकदम सोझो, मै जस्तो मसँग मिल्ने यस्ता सांसदहरू पनि हुन्छन् क्या। त्यसैले त्यस्ता पार्टीका, विभिन्न पार्टीका त्यस्ता सांसदहरू को को छन् हेर्नु पर्यो। हेरेर तिनीहरूसँग मिलेर टिम बनाउने हो। टिम बनाएर राजनीति गर्नलाई टिम बनाउने होइन, छलफल गर्ने, योजनाहरू बनाउने, के गर्दाखेरि देश र जनताको सेवा गर्न सकिन्छ, छलफल गर्ने, योजना बनाउने र यसरी बनाइएका योजनाहरूलाई संसदमा पेश गर्ने अनि सरकारलाई चाहिँ दबाब दिने यो पास गर्नको लागि। यसरी पनि काम गर्न सकिन्छ। काम गर्नलाई राजनीतिक पार्टीमै जानुपर्छ भन्ने छैन। राजनीति पार्टीमा नलागे पनि राम्रै काम गर्नेले गर्छ, नगर्नेले गर्दैन। त्यसैले म एउटा स्वतन्त्र उमेदवार भएर जितेर गए पनि, जित्न त म पक्कै जित्छु के है, पक्कै जित्ने।
पक्कै हो यो, स्योर हो यो कुरा।
जितेर गए पनि म त्यहाँ गएर एक्लो हुन्न, माथि गएर राजनीति गर्दैन। देश र जनताको सेवाको लागि के के गर्न सकिन्छ त्यो गर्ने हो। सबैसँग मिलेर गर्ने हो, विभिन्न पार्टीहरूसँग मिलेर गर्ने, पार्टीकै सांसदहरूसँग मिलेर गर्ने हो, तर मिल्ने सांसदहरूसँग काम गर्ने हो। यो हो मेरो काम गर्ने तरिका। यसरी कसैले पनि काम गर्दैन क्या, कसैले पनि काम गर्दैन। मेरो काम गर्ने तरिका चाहिँ फरक छ। जहिले पनि कुनै पनि काम गर्दाखेरि मैले टिम बनाएर काम गर्छु। धेरै कामहरू गरेको छु। अब त्यो के के काम गर्छु त्यो सबै काम त नभनौँ, तर जस्तो मैले वीरगञ्जमा एउटा कृषि औजार कारखाना चलाएको छु भन्ने त सबैलाई थाहा छ नि। वीरगञ्जको कृषि औजार कारखाना चलाउनको लागि सरकारले मर्मत गरिदिने भनेर अनुरोध गर, अनि मर्मत गर्नलाई मर्मत खर्च पनि दिन्छु भन। हामीले मर्मत गर्यौँ, तर पछि गएर पैसा दिएन। पैसा नदिए पनि मैले पछि हटिनँ, म पछि हटिनँ। मैले मेरो आत्मकथाको किताब बेचेर नेपालभरि 526 दिनसम्म किताब बेचेर 12 करोड रुपियाँभन्दा बढी नाफा गरेर त्यो पैसाले मैले कारखाना चलाइदिएको छु। तर म त कारखानामा छैन नि, कारखाना कसरी चलिरहेको छ त म नभइकन भन्दाखेरि त्यहाँ मैले टिम बनाइदिएको छु छन्। त्यहाँ मैले राम्रो टिम बनाइदिएको छु, एकदम गतिलो इन्जिनियरहरू, गतिलो टेक्निसियनहरूको टिम बनाइदिएको छु। म नभए पनि चलाउँछु। युवाहरूलाई चाहिँ मैले मौका दिएको छु त्यहाँ। राष्ट्रिय आविष्कार केन्द्र पनि त्यस्तै हो, त्यहाँ पनि राष्ट्रिय आविष्कार केन्द्र चलाएको त मैले हो नि, सुरु गरेको त। तर म त त्यहाँ छैन सधैँ, म त कता डुल्छु कता डुल्छु, तर पनि चलिरहेछ। किनभने टिम बनाएर काम गर्नुपर्छ। त्यसैले सांसद भएर म टिम बनाएर काम गर्छु, जे जति सकिन्छ गर्ने हो। यही हो मेरो बानी। त्यसैले म एक्लो हुन्न, अरूले एक्लो हुन्छ भने हुँदैन रे भन्दै हुन्छ सोच है। ल, महावीर पुन त कहाँ एक्लो हुने रहेछ र, उसको त टिम पो हुने रहेछ त भन्दै हुन्छ। र अब रह्यो महावीर पुनले म्याग्दीको लागि के के गरिदिन्छन् होला भन्न तपाईँहरूले मनमनै सोच्नु भएको छ है। के गरिदिन्छन् होला त महावीर पुनले? म्याग्दीलाई स्वर्गै पो बनाइदिन्छन् कि भन्ने पनि होला होइन। त्यो तपाईँहरूको मनमनमा पक्कै छ, यिनलाई जिताएर पठाएपछि के के गरिदिलान् भनेर। म यो यो गरिदिन्छु भनेर म अहिले केही पनि भन्दिनँ, किनभने यो चुनावमा प्रचार गर्ने समयमा भन्ने कुरा होइन। यो
राइट।
चुनावको भोट माग्नलाई आएको छ, अनि मान्छेलाई झुक्क्याउनलाई म तपाईँलाई यस्तो बनाइदिन्छु, यस्तो गरिदिन्छु, यो म्याग्दी जिल्लालाई चाहिँ यस्तो बनाइदिन्छु भनेर जनतालाई भनेर अनि भोट दिन्छन् कि भनेर चिप्लो गर्नलाई त्यस्तो म गर्दिनँ। सबैले गर्छन्, एउटाले होइन सबैले गर्छन्। म्याग्दीको मात्र होइन, नेपालभरिको सबै उम्मेदवारहरूले भोट माग्न जाँदाखेरि ए कसरी हुन्छ फकाएर फलाएर होइन, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, यहाँ चाहिँ कसैले जागिर लगाइदिन्छु, कसैले त अब त्यति मात्र कहाँ गर्छन् र, पैसा पनि दिन्छन् रे। पैसा पनि मलाई भोट दिनुहोस् पैसा भनेर पैसाको पिटो पिटो पनि दिन्छन् रे, भोज पनि खुवाउँछन् रे होइन। अनि के के गर्छन् के के गर्छन्, सक्ने जति सबै गर्छन् भोट तान्नलाई। तर मैले केही पनि गर्दैन। मैले यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्न आश्वासन पनि दिन्न, कोही दिएको छैन। यो म्याग्दीको सबै गाउँ एक राउन्ड घुमिसक्यो। अब यो त दोस्रो राउन्ड घुम्दैछु मैले चाहिँ,
त्यो भन्नै मिलेन।
दोस्रो राउन्ड घुम्दैछु। कुनै पनि गाउँको कुनै पनि जनतालाई मैले यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर आश्वासन दिएकै छैन। किनभने यो चुनावको प्रचार गर्ने बेलामा त्यो भन्ने कुरै होइन। अब के गर्छौ त उसो भए मैले भन्दाखेरि मेरो गर्ने तरिका फरक छ। म के गर्छु कसरी गर्छु सुन्नुहोस् तपाईँहरू। म चाहिँ के गर्छु कसरी गर्छु भने, म चुनाव जितेर संसदमा गएपछि संसदमा कहिले कहिले त्यहाँ अधिवेशनहरू हुन्छ वर्षमा दुईपल्ट। अनि त्यो अधिवेशन नभएको बेलामा म गाउँ गाउँमा आएर पालिका पालिकामा डुलेर जनप्रतिनिधिहरूसँग भेटेर पालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, वडा सदस्यहरू अनि गाउँ गाउँमा विभिन्न समितिहरू बनाएको हुने रहेछ। त्यो समितिहरू सबैसँग मिलेर छलफल गरेर के गर्ने के योजना बनाउने त्यति बेला बनाउने हो, पछि बनाउने हो। अहिले यो भोट माग्ने बेलामा बनाउने होइन। अनि त्यो योजना पनि मैले मात्रै बनाउने हो र त्यो त स्थानीय सरकार पालिकाले बनाउने हो। पालिकालाई त्यो बनाउनको लागि मैले सहयोग गर्ने हो। मैले जे जति गर्न सक्ने हो मेरो तर्फबाट गर्न सक्ने कुरा मैले गर्ने हो। तर त्यस्तो किसिमको काम गर्ने त पालिकाको जनप्रतिनिधिहरूले गर्नुपर्ने हो। र पालिकाको जनप्रतिनिधिहरूसँग मिलेर है छलफल गरेर लौ के के गर्नु छ त्यो बनाउने हो, योजनाहरू बनाउने हो। योजना पनि सक्ने गर्न सक्ने योजना मात्रै बनाउने हो, त्यत्तिकै हावादारी योजना बनाउने होइन। अनि गर्न सक्ने योजना पनि अब कुन कुन योजना अलि नगरी नआउने चाँडै गर्नुपर्ने हुन्छ नि, त्यो पनि हेर्ने हो। र योजना मात्रै बनाएर भएन, त्यसलाई बजेट कहाँबाट ल्याउने? योजना बनाउने बजेट खोजेन भने त कसरी के बन्छ र? बजेट कहाँबाट ल्याउने? केन्द्रीय सरकार केन्द्रलाई माग्ने कि अब प्रदेश सरकारबाट माग्ने कि कहाँबाट ल्याउने? त्यो बजेट ल्याउने पनि त प्रक्रिया हुन्छ। अनि त्यो सबै छलफल यही गाउँलेसँगै मिलेर गर्ने हो, मैले मात्र गर्ने होइन। कोही सांसदले त्यसरी गर्नै सक्दैन, किनभने गाउँको विकासको लागि योजनाहरू बनाउने भनेको पालिकाले हो। पालिकालाई मैले मद्दत गर्ने हो। सबै पालिकामा म उठ्छु, घुम्छु, घुमेर योजनाहरू बनाउने हो। बजेटहरूको निकासा गर्नलाई त्यो पनि योजना बनाउने हो। अनि मैले त्यसलाई चाहिँ कहाँ कहाँ लगेर के के गरिदिनु पर्छ, मेरो तर्फबाट एउटा सांसदले गर्न सक्ने कुरा के छ त्यो सबै गर्ने, पुर्याउनु पर्ने ठाउँमा पुर्याउने जिम्मा मेरो भयो। मैले त्यसरी काम गर्छु। अहिले नै यो चुनावमा भोट माग्ने बेलामा चाहिँ यो झुट बोल्ने काम चाहिँ म गर्दैन। यो हो मेरो काम गर्ने तरिका। त्यसैले मैले कसैलाई आश्वासन दिन्न, तर एउटा बाचा गर्छु।